को तर्फबाट यहाँहरूमा हार्दिक न्यानो टासिदेले फ्याफुल्ला व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज एकदमै खुसीको क्षण हो। आज चाहिँ यो 90 वर्ष पुरा भएको अवसरमा हामीले यो चाहिँ दलाई लामा, 14औं दलाई लामाको चाहिँ जन्मोत्सव पनि आज संसारभर मनाइराखिराखेको छ। यो अवसरमा हामीले आज यो दुई कोठे भवन पनि हस्तान्तरण गर्ने र हाम्रो दाताहरूलाई पनि यहाँ बोलाएर चाहिँ हामीले यो कार्यक्रम गर्ने भन्ने जुन हाम्रो कार्यक्रमको तयारी थियो, यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँ यो गाउँका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एकदम सकारात्मक तरिकाले लाग्नु भएको छ। सर्वप्रथम यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीलाई विगत 6 महिना जस्तो अगाडि यो विद्यालयमा भ्रमण गर्दै गर्दाखेरि खिजिदेम्बा गाउँपालिकामा भ्रमण गराउँदै गर्दाखेरि समाजसेवी व्यक्तित्व आङ्गम्बु शेर्पाज्यूले तपाईँहरूको विद्यालयमा चाहिँ विद्यालय कोठाको अभाव भएको हो भने म दुई कोठे विद्यालय भवन बनाउनको लागि सहयोग जुटाएर तपाईँहरूलाई बनाइदिन्छु भन्ने कमिटमेन्ट गर्नुभएको थियो। त्यो कमिटमेन्ट अनुसार आज हामीले यो 6 महिनाको बिचमा नै यो दुई कोठे भवन सम्पन्न गर्न सकेका छौँ। यो अवसरमा म सहयोगी दाता आङ्गम्बु शेर्पाज्यू र आङ्गम्बु शेर्पाज्यू मार्फत हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई हृदयदेखि सम्झिन चाहन्छु। उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै खिचदेम्बा गाउँपालिकाको श्रद्धेय अध्यक्ष डम्बु शेर्पाज्यूले आज हामीमा धार्मिक गुरु रिम्पुर्चेज्यू, समाजसेवी व्यक्तित्व, धार्मिक अनुयायी बाबुकाजी श्रेष्ठज्यू लगायतको टिम तपाईँहरूको अगाडि यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूले पनि हामीलाई एउटा सकारात्मक सन्देशका साथ हाम्रो गाउँलाई सहयोग गर्ने हेतुका साथ आइराख्नु भएको छ। हेर्नुहोस् त, सम्झिँदै गर्दाखेरि पनि कति सुन्दर छ। रिम्पुर्चेजीको गाउँ कहाँ होला, बाबुकाजी श्रेष्ठ दाईको घर कहाँ होला, तथापि आज यो खिचदेम्बा गाउँपालिकाको वार्ड नम्बर 6 को महावीरमा 4 कोठे विद्यालय भवन बनाएर दिन्छु, यहाँ आवश्यक रहेछ, तपाईँहरूले भनेअनुसार भनेर आउनु भएको छ। आज एउटा मान्छे भएर जन्मेपछि मान्छेले गर्नुपर्ने व्यवहार, मानव जीवनमा हामीले चाहिँ गर्नुपर्ने धर्म कर्म उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरू हाम्रो लागि एउटा आइडल हो। उहाँहरूबाट हामीले धेरै कुरा सिक्न जरुर छ। आदरणीय उपस्थित महानुभावहरू, उहाँहरूले जसरी आफ्नो मनदेखि हामीलाई सहयोग गर्न खोजिराख्नु भएको छ, उहाँहरूलाई हामी एकपटक जोरदार तालीले उहाँहरूलाई हार्दिक धन्यवाद तथा स्वागत व्यक्त गरौँ। र यो जुन माहौल जुटाउनको लागि, उहाँहरूलाई यहाँसम्म उपस्थित गराउनको लागि खिचदेम्बा गाउँपालिकाको अध्यक्षज्यूले जुन भूमिका खेल्नु भएको छ, गाउँपालिका अध्यक्षज्यूप्रति पनि एकपटक जोरदार तालीका साथ सम्मान व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। आज मलाई अत्यन्तै खुसी लागिराखेको छ। सम्भवतः तपाईँहरूलाई पनि त्यही खुसी लागिराखेको हुन सक्छ र तपाईँहरूको विचारमा एउटा प्रश्न पनि उठिराखेको हुन सक्छ। आज खिचदेम्बा गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्षज्यूले आफैले 4-5 कोठे विद्यालय भवन बनाइदिए हुन्थ्यो, यहाँ 2-4 जना दाता ल्याएर चाहिँ दाताहरूबाट चाहिँ दान मागेर विद्यालय बनाइराखेको छ भन्ने प्रश्न पनि उठिराखेको हुन सक्छ। म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु, राज्यको बजेट सीमित छ, यहाँहरूले बुझ्नुहुन्छ। हाम्रो इच्छा र आकाङ्क्षा थुप्रै छन्। हामीलाई बाटो चाहिएको छ, खानेपानी चाहिएको छ, बिजुली चाहिएको छ, चाहिँ कृषिमा सहयोग चाहिएको छ, पशुमा सहयोग चाहिएको छ, विद्यालयमा भवन चाहिएको छ, विद्यार्थीहरूको लागि छात्रवृत्ति चाहिएको छ। हामीलाई थुप्रै कुराहरू चाहिराखेका छन्। तथापि हाम्रो यस खिचदेम्बा गाउँपालिकाको आम्दानी आन्तरिक स्रोत पनि कम छ र हामीलाई सङ्घ र प्रदेशबाट आउने बजेट पनि कम छ। यसो गर्दै गर्दाखेरि यसपालि हामीले 40 करोडको बजेट बनाउँदै गर्दाखेरि खिचदेम्बा गाउँपालिकामा लगभग सरदर 8 करोड बराबरको मात्र हामीले विकास गर्न पाउँछौँ। खिचिदेम्बा गाउँपालिकामा 9वटा वार्ड छ, यति ठुलो चाहिँ क्षेत्रफल छ, यहाँ थुप्रै विद्यालयहरू छन्। हाम्रो खिचदेम्बा गाउँपालिकामा हाल सञ्चालनमा रहेको चाहिँ 36वटा विद्यालयहरू छन्।
ती सबै विद्यालयहरूमा सरकारको तर्फबाट हामीले सबै आवश्यकताहरू पुरा गर्न सकिराखेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि काहीँ न काहीँबाट एउटा माध्यम जोडेर भए पनि हामीले बनाउनु पर्छ भन्ने हामीले सोचेका छौँ। अब यो सम्भवतः भगवानले जुराउँछ भन्थ्यो, आज तपाईँ हाम्रो भेट पनि भगवानले जुराएको जस्तो लाग्छ। आज रिम्पुर्चेज्यू र यहाँ बाबुकाजी दाईहरूसँगको भेटघाट पनि हामीलाई भगवानले नै जुराइदिएको जस्तो लाग्छ मलाई। कर्म हेतु फल, यो सम्भवतः हाम्रो कर्मको फल हो। हामीले राम्रो गरेका छौँ, त्यसो भएको कारणले गर्दाखेरि हामीलाई राम्रो राम्रो मान्छेहरू भेटघाट भइराखेको छ। यदि हामीले गलत गरेका थियौँ भने हामीसँग गलत मान्छेहरू जोडिन्थ्यो होला। आज हामीले राम्रो गरेको कारणले गर्दा राम्रा राम्रा व्यक्तित्वहरू हामीसँग जोडिने मौका मिलेको छ। यस अवसरमा भगवान गौतम बुद्धप्रति पनि म हार्दिक हृदयदेखि चाहिँ एकदमै कृतज्ञ कृतज्ञ व्यक्त गर्न चाहन्छु। आज सोचेको कुराहरू भइराखेको छ, यो एकदमै खुसीको कुरा हो। यसरी तपाईँ हामीले पनि सकारात्मक सोचका साथ हाम्रो गाउँको भलाइको लागि, हाम्रो लागि नभए पनि छिमेकीको छोराछोरीको लागि, छिमेकीको छोराछोरीको लागि नभए पनि पछि हाम्रो नाता नातिनीको लागि होस् भन्ने कामना हामीले गर्नु पर्दो रहेछ भन्ने मैले बुझिराखेको छु। हजुरहरूले पनि बुझिराख्नु भएको छ भन्ने मलाई लागिराखेको छ। हामीले जहिले पनि सोच्दाखेरि सकारात्मक सोच्नु पर्दो रहेछ। हामीले सोच्दाखेरि सकारात्मक सोच्यौँ भने हामीले राम्रो चिज प्राप्ति हुँदो रहेछ। भगवान गौतम बुद्धले भन्नुभएको छ, यो संसारमा दुःख छ, दुःख पाउने कारण छ र दुःख हटाउने उपायहरू पनि छन् भनेर भन्नुभएको छ। यहाँहरूलाई थाहा नै छ, हामी भगवान गौतम बुद्धका अनुयायीहरू हौँ, हामी बुद्ध धर्मावलम्बीहरू हौँ। त्यसो भएको कारणले हामीले गौतम बुद्धको महत्त्वपूर्ण भनाइहरूलाई पनि सम्झिनु पर्छ र यसले नै हामीलाई हाम्रो जीवनलाई सार्थकता दिन्छ। यही यस्तै यस्तै क्रियाकलापहरूले चाहिँ आज हाम्रो खिचदेम्बा गाउँपालिकाको वार्ड नम्बर 6 लाई अब धार्मिक रूपबाट पनि हामी विकासलाई जोड्न लागिराखेका छौँ। यहाँहरूले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा यहाँनिर छ। आज हामीले विभिन्न दाताहरूले धर्म होस् भनेर दिइराख्नु भएको छ, त्यसलाई हामीले यहाँ खिचदेम्बा गाउँपालिकामा ल्याएर चाहिँ हामीले विकास गरिराखेका छौँ। यो अर्थमा हाम्रो खिचदेम्बा गाउँपालिकाको विकास भइराखेको छ। यसमा काहीँ न काहीँ तपाईँहरूको पनि भूमिका छ। आज तपाईँहरूको उपस्थिति भयो। हिजो यो दुई कोठे भवन बनाउँदाखेरि मैले तपाईँहरूलाई भनेको कुरा तपाईँहरूले बार बार मैले भनेको बित्तिकै हरेक कुराहरू मानिराख्नु भएको थियो। यसो हुँदाखेरि मलाई हौसला बढ्छ, हौसला बढेपछि काम गर्न मन लाग्छ। यसरी यो चाहिँ तपाईँहरूको पनि काहीँ न काहीँ भूमिका छ। यो प्रति तपाईँहरूलाई पनि म शिर निहुराएर हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि हामी यहाँ छौँ र तपाईँ हाम्रो एक आपसको मिलेमातोको कारणले गर्दा, तपाईँ हाम्रो एक किसिमको सङ्घामले गर्दाखेरि आज हामीले यो पवित्र कार्यहरू गर्न पाइराखेका छौँ। यसो भन्दै यो आजको यो हाम्रो भवन हस्तान्तरणको कार्यक्रममा गम्बु शेर्पाज्यू, आङ गम्बु शेर्पाज्यू यहाँ ब्यासमा हुनुहुन्छ। उहाँको घर चाहिँ सोलुखुम्बु जिल्ला मात्य दुधकोशी गाउँपालिका वार्ड नम्बर 7 हो। उहाँ पर्यटन व्यवसायी हुनुहुन्छ र उहाँले यो उमेरमा नै, हेर्नुहोस् उहाँको उमेर, त्यो कालो चस्मा लगाएर बसिराख्नु भएको छ। उहाँको उमेर लगभग लगभग मेरो उमेरभन्दा सानो छ, तथापि पनि उहाँ समाज सेवामा काहीँ न काहीँ आफूले वर्षभरि कमाएको केही प्रतिशत रकम काहीँ न काहीँ दान गरौँ, दान गरेर सकिँदैन, दान गरेर वृद्धि हुन्छ भन्ने मनसायका साथ उहाँले हाम्रो खिचदेम्बा गाउँपालिकाको 6 नम्बर वार्डमा यो दुई कोठे बिल्डिङ बनाएर दिनुभएको हो। यो दुई कोठे बिल्डिङ नहुँदाखेरि हेर्नुहोस् त, हामीसँग जम्मा 8वटा कोठा थियो। एउटा कोठामा हामीले चाहिँ ल्याब चलाउनु पर्थ्यो, अर्को कोठामा हाम्रो आइसिटी थियो, अर्को एउटा कोठा स्टोर बनाउनु पर्ने थियो। चाहिँ 8वटा कक्षा, बाल कक्षासँग 9वटा कक्षा चलाउनु पर्ने त्यो अवस्थामा हामीलाई निकै गाह्रो थियो। अहिले यो दुईटा कोठाले अलिकति सहजता थपेको छ। यो सहजता सँगसँगै यो सहजता थपिएको छ। यसमा आङ गम्बु शेर्पाज्यूलाई भारी भारी धेरै धेरै धन्यवाद। मेरो यो शब्दको धन्यवादले मात्रै पुग्दैन, उहाँलाई भगवान गौतम बुद्धले सधैँभरि आशीर्वाद दिइराख्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। यो सँगसँगै आज रिम्पुचेज्यू र यहाँ बाबुकाजी श्रेष्ठ दाईले हामीलाई 4 कोठा बनाइदिन्छौँ भनेर भन्नुभएको छ। मैले यहाँ अनुरोध गरेँ, आजको यो हललाई नै अनुमोदन गर्नको लागि अनुमोदन गरिदिनु हुन पनि अनुरोध गरेँ। बाबुकाजी दाईले हामीलाई यो 4 कोठे भवन बनाउनको लागि 10 लाख रुपियाँ पैसा, 4 लाख भित्र हामीले के अरे 10 लाख भित्र हामीले केही भित्र केही फर्निचर सहितको व्यवस्था गर्ने गरी 10 लाख रुपियाँ प्रदान गरिदिन्छु भनेर उहाँले हिजो नै मलाई भनिसक्नु भएको छ। अध्यक्षज्यू उपाध्यक्षज्यूलाई सँगै राखेर भनिसक्नु भएको छ। अहिले सम्भवतः उहाँले उहाँको पालोमा आफ्नो कुरा पनि राख्नुहुनेछ। तथापि मैले यो कुरा किन मात्र निकाल्न खोजेको भने कृपया बाबुकाजी दाईको लागि यो हामीले 2 कोठे भवन आङ्गम्बु शेर्पाज्यूलाई हामीलाई हस्तान्तरण गर्दै गर्दा उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो सँगसँगै हामीलाई अर्को खुसीको अवसर आएको छ, त्यसका लागि पनि रिम्पुचेज्यू र बाबुकाजी श्रेष्ठज्यू लगायत यस कार्यमा चाहिँ समन्वय महत्त्वपूर्ण भूमिकामा समन्वय गर्नुहुने चाहिँ हाम्रो खिचनेम्बा गाउँपालिकाका श्रद्धेय अध्यक्ष गम्बु शेर्पाज्यूप्रति हामी एकपटक जोरदार तालीका साथ धन्यवाद व्यक्त गर्छौँ। सँगै हामीलाई यो अगाडि हामीले यहाँ सजाएर राखिराखेका छौँ। नानीहरू, बाबुहरू, हाम्रो विद्यार्थी भाइ बहिनीहरू, आज आङ्गम्बु शेर्पाज्यूले हामीलाई यो चाहिँ स्टेसनरी पनि डिस्ट्रिब्युसन गर्दै हुनुहुन्छ। हामीलाई 2 दिन अगाडि ज्ञान प्रकाश आधारभूत विद्यालयमा पनि उहाँले स्टेसनरी वितरण गर्नुभएको थियो। तथापि सौभाग्य आज तपाईँहरूको अगाडि मिलेको छ। आज नै हामी यहाँ स्टेसनरी पनि हामीले लिन्छौँ र हामीलाई स्टेसनरी प्रदान गर्नुहुने आङ्गम्बु शेर्पाज्यूलाई पनि हामी यही चौरबाट सम्मान गर्दैछौँ। सँगै आङ्गम्बु शेर्पाज्यूको पालो चाहिँ अहिले बोल्ने पालो पनि आउँदैछ। आङ्गम्बु शेर्पाज्यूले मलाई केही दिन अगाडि म्यासेज मार्फत भन्नुभएको थियो, यो ग्राउन्ड तपाईँले सम्याएर राखेपछि यो ग्राउन्डको बाबेरको जिम्मा म लिन्छु भनेर भन्नुभएको छ। बहुत बहुत खुसी मिलिराखेको छ। अझै थुप्रै कुराहरू सुनाउनु बाँकी छ, तथापि यहाँ विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। विशिष्ट व्यक्तिहरूको अगाडि मैले धेरै समय लिन त्यति उपयुक्त हुँदैन। अझै थुप्रै कुराहरू मिलिराखेको छ। यसका लागि म तपाईँहरूलाई धन्यवाद दिन्छु। तपाईँहरूले हर बखत राम्रो सोचिराख्नु भएको छ। तपाईँहरूले हर बखत चाहिँ बुद्ध भगवानसँग प्रार्थना गर्नुभएको कारणले होला आज मैले यो खिचनेम्बा वार्ड नम्बर 6 को नेतृत्व गरेको 3 वर्ष भयो। मलाई कहीँ पनि अप्ठ्यारो परिराखेको छैन। मेरो नाडी गल्ने काम कहीँ पनि भएको छैन। मलाई हर हमेसा खुसी र हौसला मात्र मिलिराखेको छ। तपाईँहरूको आशीर्वादले गर्दा यो खुसी मिलेको छ। म तपाईँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्छु। र बाँकी कुरा त तपाईँ हामी म सधैँभरि यहीँ हुन्छु। एक वर्षमा 12 महिना हुन्छ, सम्भवतः 12 महिना यो थलोमा बस्ने चाहिँ यही थलोमा घुमिराखेको हुन्छु। तपाईँहरूलाई थाहै छ, 3 वर्ष कम्प्लिट भयो। बाँकी भलाकुसारी हामी पछि गरौँला। आज विशिष्ट व्यक्तिहरू यहाँ उपस्थित रहनु भएको कारणले गर्दाखेरि बाँकी समय मैले विशिष्ट व्यक्तिज्यूहरूलाई पनि दिनुपर्ने भएकोले मेरो भनाइलाई यहीँ छुट्याउँछु र तपाईँहरूलाई पुनः एकचोटि हृदयदेखि धन्यवाद व्यक्त गर्छु र पाहुनाज्यूहरू सम्पूर्णलाई जोरदार साथ हृदयदेखि स्वागत गर्छु। धन्यवाद।
खै लाइट नि आता।